जिन्दगीमा कहीँ जानु पनि पिर पो छ हौ, राम्री पनि हुनु पर्यो कि ला हो। खै त हो अन्त साबुन पनि उठिँदैन। अरे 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 त्यसका बाजेको के हो यो साबुन पनि? जिन्दगीमा के गर्न खोजेको कुरा पनि सफलता पाउन जिन्दगीमा केही हुँदैन न एउटा साबुन उठिन्छ। म त रिस मात्रै उठ्न थालेको कि यी साबुनसँग पनि नि यहाँ हेर्नु उठेको। फेरि जिन्दगीमा के चाहिँ भनेको कुरा त के पो हुँदैन त। जति नै काम गरे पनि कहिले जस पाइँदैन। जिन्दगीमा जति नै मेहनत गरे पनि कहिले त्यो मन्जिलमा पुग्न आँटिन। यो एउटा झरेको साबुन चाहिँ उठाउनु नसक्ने म थुक्क मेरो जिन्दगी। साला कहिले पनि एउटा भएको नभएको हेरेन, केही काम हुँदैन। के अलक्षिणा हो मेरो, म त अलक्षिणा अलक्षिणा लाग्नु थालिसक्यो आजदेखि। आफूले आफूलाई यहाँ नउठेको एउटा साबुन फुक्क मरिजाओस्।
कोसँग बोलेको?
हँ?
कोसँग बोलेको?
अब कोसँग बोल्नु हौ यहाँ बाथरुममा चाहिँ?
के हो?
यहाँ हेर्न कोसँग बोल्नु। जिन्दगीमा यस्तो कमजोर भयो कि साला एउटा टुक्रा साबुनले पनि हेप्ने थालिसक्यो मलाई त। हेर त, अघि भुइँमा मुख धुँदा धुँदा झरेको पर बिहामा जानुपर्ने रेडी हुनलाई साबुन लगाएर चाहिँ मुख गजगजी धुम भनेको झऱ्यो हो। झरेर उठाएको आधी घन्टा हुनु आँटिसक्यो, मेरो खुट्टा यिनै झमझमी निदाइसक्यो, उठिँदै जिन्दगीमा फेरि यो साबुन यतिकै फ्यालेर जाउँ न भन्दा त मान्छे लडेर टाउको फुट्ने पिर त भयो भयो होइन।
उठिँदैन।
10 रुपियाँ त के 5 रुपियाँ पनि छैन अर्को साबुन किन्ने। अब यो नसके त कहाँ किन्नु त? अहिले घरकालाई 10 रुपियाँ माग्यो भने हजारवटा वचन सुनाउँछन्।
कति बेसी गनगन्नेको भाइ नाथे पर्खी। यी यसरी केही पनि कुरा भाइ जिन्दगीमा हरेस खानु हुँदैन। हरेस मतलब हर पाराले गर्नुपर्छ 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 गर्नुपर्छ, भएन कोही कोही बेला यसो एउटा पाराले भएन भने अर्को तरिका बदलिनुपर्छ। कहाँ त्यसरी हुन्छ त? आम्मा, अब यहाँ यसो गर्दा हातले उठेन भने केही त लिनु पर्यो। यसो गरेर एउटा यसो चम्ची कि एउटा यसो छेस्का कि एउटा यसो यसो मुनिबाट अलिकति यसो यी उठिहाल्यो त। यी केही यसो एउटा पाराले भएन भने कोही कोही बेला यसो कसैको सपोर्टले कसैको मद्दतले केहीले यसो सहायता गरेर गर्दा भयो। उठो त नाथे साबुन। आम्मामा, यति गर्नलाई एउटा केहीले यसो उठाउँदा भइहाल्छ त।
ए बुझे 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 बुझे, मैले सब बुझे।
नावाकोहरू जिन्दगीमा कहिले यसरी हरेस खानु हुँदैन क्या। केही गर्दाखेरि यताबाट भएन यदि भने अर्को तरिका गर्नुपर्छ, अर्को तरिका अप्नाउँदा भएन भने अर्को तरिका अप्नाउनुपर्छ। अनि कसै गर्दा भएन भने कसैको मद्दत लिनुपर्छ, केहीको सहायताले गर्नुपर्ने हुन्छ। हेर्दा सानो एउटा काँटीले कत्रो ठुलो काम भयो।
The next day.
आए जिन्दगीमा बल्ल बल्ल घाम लाग्यो, अब गइन्छ यसो एक चक्कर कामहरू गरेर आइन्छ। जिन्दगीमा चाबी कहाँ राख्यो फेरि? हे साला के गर्छु भन्छु केही हुँदैन। जिन्दगीमा सोचेको जस्तो र भनेको जस्तो केही हुँदैन। बल्ल बल्ल 5 महिना बाद एउटाले 1000 सापट लगेको दिन्छु आइहाल भनेर स्कुटी स्टार्ट गरेर जाउँ भनेको, अहिले फेरि त्यो उम्किन्छ होला हौ हातबाट। त्यो उम्क्यो भने त ए मेरोमा छ नि यहाँ भाइ खै हौ के हो जिन्दगीमा? खै त अन्त त्यसले त यत्रो कुराले ठुलो काम हुन्छ भनेको खै खै भएको खै खै यो त यहाँको यो दुलोमै पसेर यो चाबी हाल्ने ठाउँमै म त विरक्तै भयो। म त विरक्तै भएँ। खै सानो चिजले ठुल्ठुलो कुराहरू हुन्छ भन्थ्यो। घोसिदिएर मारिदिन्छु है तैँले यत्रो यत्रो कुराले ठुल्ठुलो सहायता हुन्छ भनेको थिइस् होइन? खै त अन्त यहाँ चाबी नपाएर 1-5 महिनामा चलाएकोले आज पैसा दिन्छु भनेर हतार हतार गरेर गएको, खै त अन्त यहाँ दुलोमा पस्दैन त, खै सहायता गरेको तेरो सानो कुरोले? उल्टा उल्टा नसिका कि तेरो चाहिँ नि म।
बाबा रे बाबा रे बाबा रे बाबा, देवा देवा देवा, मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला रे।
धन्यवाद छ तपाईँलाई।